तपाईँहरूलाई इन्फर्मली भन्न चाहन्छु, तर भोलिदेखि टोटली डिफरेन्ट हुन्छ यो आन्दोलन चाहिँ है। त्यति चाहिँ माइन्ड मेकअप गरौँ, मास्क लाउँ, त्यस पछाडि हामीलाई कसैले रोक्न चाहन्छ भनेदेखि ओके ल आएर रोकेर देखाऊ। कसैलाई गोली हान्छु भनेर कसैले सोचेको छ भनेदेखि फर्स्टमा मलाई आएर हान्नु, त्यस पछाडि अरूलाई हान्नु, त्यसको अगाडि चाहिँ म हुन्छु। ल हाम्रो दाजुभाइहरूको, म पनि एक्लो छोरा हो क्या घरको, एक्लो छोराहरू त 30 जना मध्येमा त थियो होला नि त। कतिजना मम्मीहरूको काख रित्तो पारे यसले, यो सरकार, यो चोरले। कतिजनाको चाहिँ तपाईँको चाहिँ भाइहरू, दिदीभाइ, विपिन जोशीको बहिनी कति रुँदो रहेछ, आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनीको लागि कति प्यारो हुँदो रहेछ भनेर can you imagine? तपाईँले इमेजिन गर्नु सक्नुहुन्छ? हेर्नुहोस् त कसरी उनीहरू रुँदै थियो विपिनको बहिनीहरू विदेश विदेश गएर। कहिले उसको मम्मीले इङ्ग्लिस वर्डहरू उच्चारण नगर्ने मुखबाट पनि ब्रिङ विपिन जोशी भनेर चित्कार लगाइरहेको थियो। त्यो आमाहरूलाई अहिले त्यो अवस्थामा देशभित्र आफ्नो छोराछोरी मार्नु लाउने चोरहरूलाई हामी अब स्यालुट गर्ने, तिनीहरूलाई राख्नु दिने, तिनीहरूलाई अब राख्ने कुनै अधिकार छैन। यदि एमपिजहरूलाई पनि हामीलाई सपोर्ट गर्नुहोस्, वडा अध्यक्षज्यूहरू पनि म देख्दैछु, हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि म रिक्वेस्ट गर्छु, मेयरज्यूलाई पनि हम्बली रिक्वेस्ट छ, तपाईँहरूले पनि यसको लागि आफ्नो वडाको जेनजिसहरूलाई पठाउनुहोस्। यदि जेनजिसलाई अझै कमजोर र हामीले जेनजिसको अझै मास कम भएको फिल गरेर हामीले अर्को जेनेरेसनलाई बोलाउनु पर्छ भने तपाईँहरू तयार भएर बस्नुहोस्। कमसेकम परिवर्तनको लागि त गोली खानु पर्दो रहेछ नि त नेपालमा। अहिले इन्डोनेसियामा पनि गोली लागेर मर्नु भएको छ, त्यहाँनिर पनि चेन्ज हुँदैछ। बङ्गलादेश त चेन्ज भयो, अब it's time for Nepal र जेनजिसको है। हस् हस्, thank you, thank you.
अब हामी फेरि पनि अन्य टिममा कर्फ्यू जारी गरेर अन्य आन्दोलनहरू रोकिसकेको छ। काठमाडौँको, पोखराको, दमकको, इटहरीको सबैतिरको आन्दोलन रोकिरहेको छ। हामी शान्तिपूर्ण तरिकाले गरिरहेका छौँ, तसर्थ हामी छौँ।
दङ्गा हुने चान्स छैन। अरू ठाउँमा जसरी अघि बढ्यो, Dharan will be example for every city. बुझ्नुभयो? अरू ठाउँमा तपाईँहरूलाई प्रहरीहरूले दमन गर्नुभयो, किनभने तपाईँहरूले पनि प्रहरीहरूमाथि एट्याक गर्नुभयो होला। कतिहरू आफ्नो कारणहरू हुनसक्छ, त्यसको पनि हामी इन्फर्मेसन नलिकन केही जानकारी दिन सक्दैनौँ। तर सबैभरि हामी नेपालभरिको टिम भएर बेलुका राति 10 बजे मिटिङ बस्नेछ। नेपालभरिको टिम हामी मिटिङ बसिसकेर मात्र तपाईँहरूलाई एक्ज्याक्ट के हुन्छ अनि मात्र।